भगवान बुद्धलाई शान्तिको प्रतीक मानिन्छ। उहाँलाई विश्व शान्तिको प्रवर्धकका सबैले सम्मान गर्दै आएका छन्। यही सम्मान नै हुनुपर्छ। 2600 वर्ष अघि उहाँले प्रतिपादन गर्नुभएको बौद्ध दर्शनलाई अहिले पनि विश्वका नागरिकले अनुसरण गरिरहेका छन्। बौद्ध दर्शनलाई बौद्ध धर्मको रूपमा विश्वभर मान्दै आएका छन्। उहाँका हरेक बानीहरू अनुकरणीय उपदेशका रूपमा अनुयायीहरूले ग्रहण गर्ने गरेका छन्। एक व्यक्तिले गर्ने नराम्रो कार्यले सिङ्गो समाजलाई असर पार्ने गर्दछ। त्यसैले भगवान बुद्धले मानिसले कतिपय आफ्नो चाहनालाई त्याग गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। विशेष गरी बुद्ध धर्मले मूर्ति पूजाको विरोध गर्दछ। दीनदुखीलाई सहयोग गर्नु नै धर्म हो भन्ने मान्यता रहेको छ। बौद्ध दर्शनमा दया, करुणा, मानवता, शान्ति, उदारता, अहिंसाको उल्लेख भएको पाइन्छ। यस्तै भगवान बुद्ध पनि मानिस नै भएकोले उहाँले भने जसरी हत्या हिंसा नगर्ने र सबैलाई राम्रो व्यवहार गर्यो भने सबै भगवान हुने लामाहरूको बुझाइरहेको पाइन्छ।
भगवान पनि मान्छेको शरीर लिएर आउनुभएको हो कि राम्रो पाप नगर्नु, राम्रो गर्नु भनेर। अनि जो हामी भगवान्ले जुन जुन अर्थ दिएको छ त्यो हामीलाई गर्नु सक्यो भने हामी नै भगवानै हो।
बुद्धको उपासना भने अब एकदम एकदम प्रेरणा लाग्यो, आफ्नो सबैको लागि राम्रो हुन्छ। त्यस कारणले बुद्धको चाहिँ पालना गऱ्यो भने एकदम राम्रो हुन्छ।
संसारमा दुःख छ, दुःखको पनि कारण छ। सुख छ, सुखको पनि कारण छ। बौद्ध दर्शन अनुसार दुःखको मूल कारण तृष्णा हो। जब तृष्णाको नाश गरिन्छ तब दुःखबाट छुटकारा पाउन सकिन्छ। बौद्ध दर्शनले उदार र अहिंसाको विषयमा निकै चर्चा गरेको पाइन्छ। बौद्ध धर्म सम्पूर्ण प्राणीहरूमा दया, करुणा र मानवतामा आधारित छ। बौद्ध दर्शन वैज्ञानिक व्याख्यामा आधारित छ। भगवान बुद्धको उपदेश सबैले पालना गर्न आवश्यक नै छ। उहाँको उपदेशको पालना गरेमा जीवन जिउन सरल र सहज हुने सर्वसाधारणको बुझाइ छ।
भगवान बुद्धले हामीलाई के अरे अशान्तिको मार्ग छोडेर शान्तिको मार्ग रोज्नु भन्नुभएको छ। त्यसो।
अनि सकारात्मकहरू सोच अनि दुःख पीडामा परेकोलाई चाहिँ सहयोग गर्ने अनि धर्म नै ठुलो हो भन्ने चाहिँ त्यसो
हत्या हिंसा रोग, हत्या हिंसाको मार्ग छोडेर अब हुन्छ नि
शान्तिकै बाटोमा लाग्ने।
हाम्रो जीवनमा उहाँको उपदेश धेरै महत्त्व छ। हामीले उहाँले भनेको कुराहरू बुझ्यो भने, गऱ्यो भने धेरै जीवन चाहिँ धेरै सजिलो र सहज बनाउँछ।
अहिले विश्वमा बढ्दै गएको अशान्ति, विचलन, हिंसालाई हेर्दा लाग्छ भगवान बुद्धका उपदेशको पालना भएको भए सायद यो अवस्था आउने थिएन। यदि हामी साँच्चै नै शान्ति चाहन्छौँ भने बौद्ध दर्शनको अनुसरण गर्न आवश्यक छ। भगवान बुद्धको उपदेश आत्मसात गर्न सकेमा सकारात्मक सोचको विकास भई मानव अस्तित्वलाई बचाउन र विश्वमा शान्ति ल्याउन सकिन्छ भन्नेमा कुनै दुई मत देखिँदैन। क्यामेरामा मनोज शाहीको साथमा सङ्गीता घिमिरे, बाेधि टेलिभिजन।